नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 10, राजा साउलको मृत्यु, पद 1। अनि पलिस्तीहरूले इस्राएलको विरोधमा लडाई गरे अनि इस्राएलका मानिसहरू पलिस्तीहरूको सामुबाट भागे र गिल्बोअ पहाडमा मारिएर लडे। 2। अनि पलिस्तीहरूले साउल र तिनका छोराहरूलाई खुबै पिछा गरे अनि पलिस्तीहरूले साउलका छोराहरू योनातान, अबिनादाब र मल्कीशुआलाई मारे। 3। अनि साउलको विरोधमा घमासान लडाई चल्यो। धनुधारीहरूले तिनलाई हिर्काए अनि तिनी ती धनुधारीहरूद्वारा घाइते भए। 4। तब साउलले आफ्नो हतियार बोक्नेलाई भने, तिम्रो तरवार थुत र त्यसैले मलाई वारपार हुने गरी घोचिदेऊ, नत्र त यी खतना नभएकाहरू आएर मेरो अपकार गर्लान्। तर तिनको हतियार बोक्नेले मानेन, किनकि ऊ साह्रै डराएका थिए। यसैले साउलले त्यो तरवार लिए र त्यसैमाथि ढले। 5। अनि जब तिनको हतियार बोक्नेले साउल मरेका देख्यो, तब ऊ पनि त्यसरी नै आफ्नो तरवारमाथि ढलेर मर्यो। 6। यसरी साउल र तिनका 3 जना छोरा मरे, तिनको सारा घराना एकसाथ मरे। 7। अनि जब बेसीमा भएका सबै इस्राएलका मानिसहरू भागेका अनि साउल र तिनका छोराहरू मरेका देखे, तब तिनीहरूले आफ्ना सहरहरू छोडे र भागे अनि पलिस्तीहरू आए र तिनमा बसोबास गरे। 8। भोलिपल्ट यस्तो भयो, जब पलिस्तीहरू मारिएकाहरूलाई खोलखाल पारेर फुकाल्न आए, तब तिनीहरूले साउल र तिनका छोराहरूलाई गिल्बोअ पहाडमा ढलेका भेटाए। 9। अनि जब तिनीहरूले तिनलाई खोलखाल पारे, तब तिनले तिनको टाउको र तिनका हतियारहरू लगे अनि पलिस्तीहरूको देशमा चारैतिर आफ्ना मूर्तिहरू र मानिसहरूलाई त्यो खबर सुनाउन पठाए। 10। अनि तिनीहरूले तिनका हतियारहरू आफ्ना देवताहरूको भवनमा राखे र तिनको टाउको दागोनको मन्दिरमा ठोकिदिए। 11। अनि जब सारा याबेस गिलादले पलिस्तीहरूले साउललाई जे गरेका थिए त्यो सबै सुन्यो। 12। तब सबै साहसी मानिसहरू उठे अनि साउलको शरीर र तिनका छोराहरूका शरीरहरू उठाएर तिनीहरूलाई याबेसमा ल्याए अनि उनीहरूका हड्डीहरू याबेसमा त्यस फ्लाटको रुखमुनि गाडे र 7 दिन उपवास बसे। 13। यसरी साउलले पालन नगरेको परमप्रभुको वचनको सम्बन्धमा परमप्रभुको विरोधमा गरेको आफ्नो अपराधले गर्दा साथै भूत प्रेत खेलाउनेबाट सोधखोज गर्नलाई तिनले त्यससित सल्लाह मागेको हुनाले पनि तिनी मरे। 14। अनि तिनले परमप्रभुबाट सोधखोज गरेनन्, यसकारण उहाँले तिनलाई मार्नुभयो र राज्य चाहिँ इसाईका छोरा दाउद कहाँ सार्नुभयो।